जङ्गलहरू
चिकन्स मङ्गुस भेटिएन, चिकन्स ल्याइयो।
अनि तपाईँहरू त मरेपछि बाँच्नुहुन्न होला हौ।
मेरो खराब बानी छ, मेरो खराब।
अति डेन्जर यार, आम्मा यार, लास्ट खतरै त यस्तो छ कि पछाडि भिडहरू। सो भोइस चेन्ज भयो भने म चेन्ज भएको छुइनँ होइन, मेरो माया पनि चेन्ज भएको छैन।
मलाई फेरि पाल्न सक्ने हुनुपर्छ नि।
पाल्न त अब घाँस खानुहुन्न होला, भातै हो। एकदम मिठो खाना खुवाउने सरमा दिदी भन्दा नि मिस भनौँ न।
मुटुमा लुकाइराख मलाई।
सो हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ म सुटिङको लागि बिसङ्खु जाँदैछु क्या। यतिखेर चाहिँ म गोदाम चोरमा छु, यता गोदाम चोर छ होइन। र आज चाहिँ म्युजिक भिडियोको सुटिङ छ। सो त्यही अब त्यतातिरको केही कुराहरू देखाउनेछु र सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु होला मेरो च्यानललाई। त्यही हो गाइस है त, ल ओके कन्टिन्यू। यसभित्र एकछिन यो भित्र पस्छौँ। त्यही अब चाहिँ यो पार्कभित्र जान्छौँ हामी। सो यो चाहिँ दामी छ पार्क। हाम्रो भान्जी हेलो गरिदिनु। हेलो हाम्रो मामा।
हामी लोकल मान्छेलाई 10 रुपियाँ लियो भने बर्बाद भइहाल्छ।
खतमै भयो भने होइन,
हाम्रै आँगनमा हामीलाई नै पैसा लिएर बर्बाद भयो।
यो चाहिँ श्री बिसङ्खु नारायण धार्मिक तथा पर्यटन हरियाली पार्क भन्ने रहेछ। सो यताबाट यो डाँडा त खतरा देखिँदो रहेछ मामा। कुन डाँडा हो यो?
यसलाई चाहिँ भुवन केसी डाँडा भनेर सुनेको थिएँ मैले।
हो, उता भुवन केसी डाँडा। अति डेन्जर यार, आम्मा यार, लास्ट खतरै त यस्तो छ कि पछाडि भिडहरू होइन। यता हेर्नु है यस्तो छ कि है। यो चाहिँ अब बिसङ्खु पार्क हो है। यो मुनि मन्दिर छ एउटा होइन। सो अब हामी चाहिँ अब यति हो, पछि आउँला। अब हामी चाहिँ जानुपर्छ होइन। अब माथि अब हिँडिसक्नु भयो। दामी छ यता सल्लाहघारी होइन, पुरै सल्लाह छ। यो यता पार्क त दामी छ यो ठाउँ है, अति नै दामी। अब फेरि हामी चाहिँ मामाको घरमा जाने।
ओके जाओस् न।
तिम्रो मुटुमा लुकाइराख मलाई चोखो मायाले बाँधिराख मलाई जहाँ पाउनेछौ मेरो माया।
आइ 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 जहाँ पाउनेछौ मेरो माया
नागलस्या कुखुराको मासु पाउनेछौ मेरो
मिलाउनु पर्ने ए देब्रे दाइले पो
मेरो मिल्दैन।
माया
मेरो
यस्तो गर्दै गर।
माया मेरो माया
मामा परिचय जाओस् न।
जहाँ पाउनेछौ
मामा गुर्मी।
मेरो माया।
मेरो माया। नमस्कार, म गायक बुद्ध मोक्तान।
हेलो हजुर।
नमस्ते, म गायिका सुस्मी लामा।
नमस्ते, म चाहिँ सृष्टि मोक्तान, के पनि भन्दिनँ अरू चाहिँ।
ओके, सो यतिखेर चाहिँ हामी
छोरी पनि भनिदेऊ।
फाइनली आइपुगिसकेका छौँ, सुटिङको तयारीमा पनि छौँ।
पुगिसकेका छौँ होइन। अब तल जङ्गलहरू
चिकन्स बङ्गुर्स भेटिएन, चिकन्स ल्याइयो।
यता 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 चामल।
यता अब हाम्रो मामा पनि केही जाओस् न दुई चार लाइन। नमस्ते, म फलानु।
मामाको केही जाओस् न त।
होइन, म त के भन्ने होला त अब कुकम्यान।
ल ओके, ल अब हामी चाहिँ आइसकेका छौँ। अब यता चाहिँ पुरै अब जङ्गल छ, माथि टावर
काफल कपट, काफल कपट, काफल पाक्या
अति नै छ यहाँ। पहिला पनि आएको थियो नि त हामी, यो त पहिला हामी घुमेको ब्लगमा त नबना हो।
गुड हो
काफल पाकेको
सो आज चाहिँ भ्लग पनि आउँछ, सबै आउँछ।
मलाई साथ ए हो।
ल नाचिछ नि त।
नानी तिमी नाच्दै तिमी
काफल पाकेको
ल गाइस, अब हामी
म कुदाइ जस्तो देखिन्छ कि?
पाकेको कसलाई राखेको।
ठिक छ, ल अब हामी जाँदैछौँ। सो त्यही हो, अब अन्तिमसम्म हेर्नु होला ब्लगलाई अनि च्यानललाई पनि सब्सक्राइब गर्नु होला। मेरो अब च्यानल फ्रिज भइरहेछ, प्रवेश राई PM। So सबैले सब्सक्राइब गर्नु होला, किनकि मेरो च्यानल फ्रिज भइसकेको छ, सब्सक्राइब मात्र धेरै हो, भ्युज चाहिँ जानै छोडेको छ, काम पनि गर्न सकिँदैन अब च्यानलमा। त्यही हो गाइज है त, कन्टिन्यू। अब हाम्रो यतातिर हो होइन, अबको हाम्रो पहिला अर्कै थियो, अहिले अलिक अर्कै भएछ। ठिक छ, जे होस् रमाइलो छ। यो भित्र हो होइन, तर जे होस् मामा घर त अब भाइरलै हो नि।
मामा घर भाइरल
यता चाहिँ यो किचन छ, यस्तो यहाँनिर एकदम टिपिकल किचन। काम हाम्रो कन्टिन्यू चलिरहेछ होइन,
डाइरेक्टर काम गर्दैछु।
त्यही त भने यार जे होस् रहेछ होइन। अब यहाँ हाम्रो अब मिस चाहिँ अब कपडा चेन्ज गर्नु जानुभएको छ। दिदी भन्दा नि मिस भनौँ न, अब उमेरमा नजाउँ न, उमेर त म मेरो भर्खर 16 पुगेँ, त्यही भएर। अब हाम्रो लोकेसन चाहिँ यहाँनिर छ अहिले।
विनय।
बिनायो बिनाए बिनाए के त यता हेरिस न, दोङ हो। ल
गुड जब।
हाम्रो आजको अब हो। सो त्यही हो गाइज होइन। अब यहाँको भ्लग चाहिँ अलिक खत्रै आउँछ, अलिक लामो पनि आउला, किनकि बाटोहरूको पनि हामीले लिइसकेका छौँ। मेरो चाहिँ रुगाले एकदमै के भन्छ घाँटीहरू, मेरो के भोइसै पुरै चेन्ज भएको छ। सो भोइस चेन्ज भयो भने म चेन्ज भएको छुइनँ होइन, मेरो माया पनि चेन्ज भएको छैन, मेरो माया पनि त्यही हो, मेरो भोइस पनि त्यही हो। जस्ट त्यो अब मौसमले च्यालेन्ज दियो हल्का होइन, त्यस्तो छ। अब हाम्रो डिरेक्टर सरको अब के हो यहाँ, डिरेक्टर सरले पुरै अब के हो सर यो त अनि पुरै बङ्गाली अक्षर छ त, त्यस्तो छ। सो त्यही हो गाइज है, सबैजनाले अब यो म्युजिक भिडियो, यो म्युजिक कुन कुन रे सर, यो आमा बाबा,
मेरो बाबा आमा तिमी नै जिन्दगी,
मेरो बाबा आमा तिमी नै जिन्दगी, बुद्ध तिम्रो मुटुमा दुईवटा गाना अब आउँदैछ।
तिम्रो मुटुमा लुकाइराख मलाई।
अब दुईवटा गाना अब जे होस् 2 हप्ता 15 दिनभित्र रिलिज भइसक्छ। अनि बुद्ध मोक्तान युट्युब, बुद्ध मोक्तान अफिसियलबाट चाहिँ यो भिडियो आउँछ। सो त्यहाँ गएर तपाईँहरूले च्यानल पनि चेक गर्नु होला, म डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु। सो सबैजना जानु होला, गीतहरू एकदमै बवाल बवाल गीतहरू गाउनु भएको छ, सुन्नु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। त्यही हो गाइज, अब अरू त केही भन्नै छैन होइन। अब बिरामी भइयो होइन, अब सिकिस्तै भइयो अब है। कम्ती सुट सक्यो। यहाँ दिदी हुनुहुन्छ, हेलो हेलो हेलो, तपाईँको लास्टै राम्रो क्या है।
धेरै नआउने कुरा नआउने भए खिच्याएको हो।
अनि हाम्रो छोरी के छ हजुरको खबर?
छोरी छोरी कहाँ हिँडेको? यहाँ हेर नि छोरी, आमा छोरी हेर नि,
एकदम
ए अगाडि पनि देखाएको छैन स्किन। ए अँ
देखिरहेछ त, त्यही भएर हो।
देखिरहेको छु।
अनि कस्तो राम्रो हो तपाईँहरू त।
मेरो जेठो छोरी, मेरो जेठो छोरी, मेरो जेठो छोरीले यसमा खोजिदिनु है भाइ।
मेरो पनि छोरी नै हो। ल ल, यही भिडियो देखाएर एउटा चाहिँ पाल्न त अब घाँस खानुहुन्न होला, भातै हो।
मलाई फेरि पाल्न सक्ने हुनुपर्छ नि।
घाँस काट्न नपर्ने ठाउँमा अनि अलि दुःख नदिने, पाल्नु त मेरो छोरीको पनि के जागिर छ नि छोरी, जागिर छ नि मेरो छोरी जागिर खान जाँदैछ।
अँ पाल्नै पर्दैन त्यस्तो हो होइन।
जान लागेको छु, लाउरे जाँदैछु म।
खोइ खाता, खोइ खाता, खाता, खाता खोइ।
लाउरे
लाउरे हो, ल खतरा गर्नु है।
खै लाउरे बन्छु म।
के भन्ने रे?
लाउरे बन्ने हो म।
अनि तपाईँहरू त मरेपछि बाँच्नुहुन्न होला हौ।
होइन, मरेपछि बाँच्ने खालको चाहिँ हामी पऱ्यो क्या, होइन?
भाइ सर, म उसलाई पनि लिएर आउँछु, त्यो बच्चाको कुरा नि गरेर आउँछु।
हजुर।
लगभग लगभग मेरो बाबा आमाको चाहिँ 80% काम सकियो अहिलेसम्म। अब बाँकी रहेको 20%मा भर्खरै बुवा हाजिर भएको कारणले चाहिँ इन्ट्री भएको।
सब उता बुवा सर हुनुहुन्छ, एकचोटि हेलो
पोते लाउनुपर्छ र अघिको
एकचोटि हेलो गरेर नाम
गरिदिनु न सरलाई।
हकाल्नु माला लाउनुपर्छ पोते।
दिनुहोस्। म भर्खरै आइपुगेँ यहाँ, भर्खर आइपुगेँ है। लाउनु अघि नै लाउनु।
यता अब यो यताबाट ठक्क निस्किने भइसक्यो, अब यता नि गइसक्यो। अब यहाँको खिचेर चाहिँ हामी धेरै पो खिचिसक्यो त खेलखेलमै। क्यामेरा त एक नम्बर छ। ल गाइज, अब चाहिँ हाम्रो सुटिङ एउटाको सकिएर चाहिँ अर्को तयारीमा छौँ। त अर्को कति सकियो?
मान्छे नगर्नु त।
हाम्रो हिरो सर, मेरो बुढाहरू कुन खालको ह्यान्डसम हो यो? ल हाम्रो मामा सर, मिठो खाना खुवाउने सर। कता हो मामा?
होइन होला हौ।
उहाँ हो, एकदम मिठो खाना खुवाउने सर उहाँ।
हामी पनि यसो भाइरल हुन आएको
अघि अब छोरी भाइरल भइसक्नु भयो रोएर। के छ त सर आजको तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम ठिक समय बितिरहेको छ होइन, एकदम।
रमाइलो भइरहेको है। अब त्यही हो गाइज होइन, अब आजको ब्लग चाहिँ लगभग अन्त्य अन्त्य हुन लागिसकेको छ होइन। अब भन्नुपर्ने कुरा केही पनि छैन। अब यो
गायककारले एकचोटि गीत गाइदिने हो नि।
एउटा गायक र गायिकाकोबाट एउटा गीत चाहिँ सुन्नुपर्छ भन्ने हाम्रो फेरि माग हो, त्यही भएर गाइज है। ल अब यस्तै उस्तै हो, च्यानललाई दिनु होला होइन, सबैजनालाई त्यही हो, सपोर्ट गर्नु होला। फेरि चप्पल पनि अलिक हामी धनी मान्छे हो होइन, ब्रान्डेड मान्छे, चप्पल पनि एकदमै नयाँ भर्खरै टक्क चप्पल, सबैको चप्पल हेरौँ है।
मेरो पनि
एकदम न्यू है,
उहाँको चप्पल चाहिँ सबैभन्दा राम्रो छ।
ओल्ड is gold है, एकदम राम्रो।
अब उहाँको अब खै के हो के हो यार सरहरू। त त्यही हो, सबैजनाले अब हेरेर टक्क होइन गरिदिनु होला।
सारा भयो क्या हो।
आजको लागि चाहिँ हाम्रो सुटिङ सकियो होइन। यस्तो माथि होइन, सो अब माथि गएर सबैलाई म देखाउँछु। अनि अब यतिखेर चाहिँ हाम्रो माइजू पनि आइसक्नु भएको छ। माइजूसँग त 2-3 वर्षपछि भेटे जस्तो लागिरहेको छ हौ। कि कति वर्ष भयो हाम्रो बुद्ध सर है? होइन ए हो माइजू, बाई बाई, नमस्कार। ल thank you so much हजुर। मामा बाई बाई, Bye bye.
पर्दैन भाइजू।
मामा
ल आज बसौँ भने अब मैले त कहाँ जाने,
बिहान।
बसियो त दिनभरि कति बस्नु।
गएर यसो फोटो सोटो तान्छ, भोलि फेरि अर्को कार्यक्रम छ।
भोलि बिहान उठेर सर गयो भने।
ल फाइनल्ली चाहिँ हाम्रो सुटिङ चाहिँ सो प्याकअप भएको छ।
लाग्यो है त, लाग्यो आइसक्यो त एउटा। ओके बिदाई भयो।
ल ठिक छ है, ठिक छ। यसो अब हाम्रो सुटिङ चाहिँ सकिएको छ। अब ओरिजिनल भोइस चाहिँ 2-4 दिनपछि मात्र आउने भयो।
किन बिग्रियो र?
यतिखेर चाहिँ भोइस एकदम खासिएको छ क्या, त्यही भएर होइन सबैजनाले यतिन्जेलसम्म हेर्नुभयो, thank you so much है। Thank you so much for watching, यस बेलासम्म हेरिदिनु भयो। सो फेरि हामी अर्को ब्लगमा भेट्नेछौँ। आजको लागि चाहिँ बिदा दिनुहोस् है, बाई।